एनिमल लभ छ हैन। र दिपेन्द्रजी अब गाईदेखि यहाँसम्म आउँदाखेरि हैन, गोपीदेखि यहाँसम्म आउँदाखेरि हैन,
गाईदेखि चितुवासम्म आइपुग्दाखेरि
आइपुग्दाखेरि एउटा मेसेज दिने एउटा डाइरेक्टरको रूपमा परिचित।
गाई दोस्रो होइन, पहिला फेरि भैँसी भन्नु होला नि।
त्यही त।
दुई नम्बरीमा तपाईँहरूलाई सबैभन्दा एक नम्बर लागेको कुरा चाहिँ के छ? तपाईँबाटै जाउँ। एक नम्बर, दुई नम्बर, तिन नम्बर।
सौगात, सौगात।
ओके, दुई नम्बर केलाई दिनुहुन्छ? दुई नम्बर केलाई दिनुहुन्छ?
दुई नम्बर चाहिँ दुई नम्बर, दुई नम्बर
ओके। र
त्यो नि होइन, मुख्य कुरो त्यही राम्रो। त्यो कलाकारलाई छुट्याएर उसको राम्रो त्यसको राम्रो भन्ने बेकार चित्त दुखाउने काम
मैले सौगातको राम्रो, अरूको झुट भनेको छैन।
छैन।
केदारजी के भन्नुहुन्छ?
अब नम्बर दिनु सब एक कुन भनेपछि ए भएभरको एक भन्यो भने के मतलब भयो?
म बोल्दै बोल्दिनँ।
अहिले चाहिँ के छ नि, कुनै सिनेमामा जस्तो दयाहाङ र जस्तो सौगात को एक्टिङ हुँदा कुनै फिल्ममा दयाहाङको कस्तो राम्रो हुन्छ, त्यो सिनेमामा पाएको रोल अनुसार हुन्छ।
मेरो म बोल्नु कि नबोल्नु?
बोल्ने
मेरो विचारमा चाहिँ यो सिनेमा भनेको चाहिँ एउटा घर बनाएको जस्तो हो कि यो झ्यालले गर्दा राम्रो, ढोकाले गर्दा राम्रो, छानोले गर्दा राम्रो हुँदैन कि त्यसको आफ्नो आफ्नो सबै महत्त्व हुन्छ। त्यसैले त्यसलाई छुट्याएर एकदम मनोरञ्जन रहेछ भनौँ न, अब एकदम हाँस्न पाइयो, बेसरी रमाइलो भयो।
यो के हुन्छ नि, अब
त्यसको साथसाथै अब शिक्षा पनि गुलियो खुवाउँदा खुवाउँदै त्यहाँ ठ्याक्क त्यहाँ त कोही लिन चाहँदैन नि त, तैपनि त्यो चाहिँ टर्रो गोली त्यहाँ मिसाएर ठ्याक्क दर्शकलाई पनि खुवाइदिइहाल्नु भएको रहेछ उहाँहरूले। एकदम राम्रो लाग्यो। अब अभिनय त एक सय एक सबैको राम्रो छँदैछ। अस्तिदेखि चर्चा सुनेको थिएँ, अब हेर्न कहिले जुर्ला कहिले जुर्ला के हुन्छ
लास्टमा एउटा शब्द छुटेछ त्यहाँ, कोही पऱ्यो बुढो छ, कोही पऱ्यो माग्ने बुढो हुनु पर्दैन।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा दिनहुँ जसो विभिन्न स्थानबाट विभिन्न गुनासोहरू आउने गर्छन्, तर आज भने यहाँहरू समक्ष गुनासोको भन्दा पनि मनोरञ्जनात्मक कार्यक्रम ल्याएर यहाँहरूको माझमा उपस्थित भएको छु म कुशलभ केसी। दर्शकवृन्द, आज म 4 वर्षपछि सिनेमा हेर्नका लागि हलसम्म पुगेँ। यसभन्दा अगाडि धेरै चलचित्रहरू आइरहेका थिए। प्रेम गीत पनि हेर्ने इच्छा थियो, तर प्रेम गीत हेर्न पाइएन। समय व्यस्तताका कारण र जनताको सेवामा निरन्तर कहिले कहाँ कहिले कहाँ विभिन्न समस्याहरूले गर्दा म समयमा उपस्थित हुन सकेन। तर चलचित्र दुई नम्बरी भने हेर्ने इच्छा भएर म हलसम्म पुगेँ। हलसम्म पुगिसकेपछि यति आनन्द आयो र त्यहाँ चलचित्र हेर्नका लागि वरिष्ठ कलाकार केदार घिमिरे यानि कि माग्ने बुढा यहाँले थाहा पाइसक्नु भएको छ, साथै वरिष्ठ कलाकार दिपाश्री निरौला र दिपक राज गिरीको पनि त्यहाँ उपस्थिति थियो र धेरै दर्शकहरू यति रमाएको, यति आनन्दमय चलचित्र रह्यो जुन समय कटेको पत्तो नै भएन। वरिष्ठ कलाकार दिपक राज गिरी, दिपाश्री निरौला र केदार घिमिरेज्यूको भनाइ पनि प्रष्ट यो भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु।
नमस्ते। दोस्रो सातामा जुर्यो हेर्नलाई र पहिलो सातादेखि नै इच्छा लागेको थियो, मिलिरहेको थिएन, तर ढिलो भए पनि राम्रो चलचित्र हेर्न पाइयो। दिपेन्द्रजीलाई धेरै शुभकामना, बधाई पनि दिन चाहन्छु। इन्टायर ग्रुपले नै राम्रो काम गर्नुभएको छ। अब क्यारेक्टर त्यो हँसाउने काम चाहिँ माग्ने बुढाको हुन्छ, किनभने अघि फिल्म हेर्नेसम्ममा पुरै क्यारेक्टरमा घुसिरहनु भएको थियो माग्ने बुढा।
त्यो क्यारेक्टर तपाईँ अहिले पनि साथमै लिएर आउनुभयो होला, हिमालको क्यारेक्टर होइन?
अलि बिर्सेँ क्या हो, अघि हामी सबैजना त्यसै गरी बोल्दै थियौँ।
बवाल झुट हान्दिएर।
त्यो देख्दै अब तपाईँहरूले साथी एक नम्बरमा चाहिँ त्यही क्यारेक्टर सम्झिनु भएको रहेछ, त्यहीँबाट सुरु गरौँ तपाईँ।
समग्रमा पहिला त दिपेन्द्रजीलाई बधाई भन्नु पर्यो। बधाई भनेपछि भने हुन्छ, किनभने सिनेमाले अलरेडी आफ्नो लगानी सुरक्षित गरिसकेका छ।
हो,
नेपाली चलचित्रले चाहिँ आफ्नो लगानी सुरक्षित गर्नु भनेको ठुलो कुरा हो। अब यसपछिको दर्शकले नाफै नाफा भइहाल्यो।
सबभन्दा राम्रो कुरा त्यो भयो, बधाई छ। अनि अब चलचित्रमा सबैभन्दा राम्रो अब मलाई व्यक्तिगत रूपमा सुरुदेखि इन्टरटेन गर्नु सौगातजीले एकदमै राम्रो इन्टरटेन गर्छ सिनेमामा, सुरुदेखि लास्टसम्मलाई राम्रो गर्छ। अनि अब अर्को दिपेन्द्रजीको सिनेमा कस्तो हुन्छ भन्दा दिपेन्द्रजीको सिनेमा चाहिँ एउटा सोसल मेसेज अथवा एउटा केही मोटिभ सहितको सिनेमा हुन्छ। यो उहाँकै टाइपको सिनेमा छ, सिनेमा हिट भइसकेको छ, त्यस कारणले एकदमै बधाई छ र फेरि शुभकामना पनि।
यता केदारजी के भन्न चाहनुहुन्छ?
एकदम मनोरञ्जन रहेछ भनौँ न, अब एकदम हाँस्न पाइयो बेसरी, रमाइलो भयो। त्यसको साथसाथै अब शिक्षा पनि गुलियो खुवाउँदा खुवाउँदै त्यहाँ ठ्याक्क शिक्षा त कोही लिन चाहँदैन नि त, तैपनि त्यो चाहिँ टर्रो गोली त्यहाँ मिसाएर ठ्याक्क दर्शकलाई खुवाइदिइहाल्नु भएको रहेछ उहाँहरूले। एकदम राम्रो लाग्यो। अब अभिनय त एक से एक सबैको राम्रो छँदैछ। अस्तिदेखि चर्चा सुनेको थिएँ, अब हेर्न कहिले जुर्ला कहिले जुर्ला के हुन्छ
लास्टमा एउटा शब्द छुटेछ त्यहाँ, कोही पऱ्यो बुढो छ, कोही पऱ्यो माग्ने बुढो हुनु पर्दैन।
र दिपा तपाईँहरू अलिकति जस्तो हामीले पनि सँगै हेऱ्यौँ, अलिकति फिल्म भावनात्मक पनि छ सेकेन्ड हाफमा।
छ
दिपा कतिको भावुक हुनुभयो यो फिल्म सेकेन्ड हाफ हेरेर?
होइन, भावुक बनाउँछ चलचित्रले, सबै कुरा राम्रो गरेरै आज यो दोस्रो सातामा आएको चलचित्र भावुक बनाउँछ, इन्टरटेन गराउँछ, लाफ्टर त्यति नै छ, जे होस् एनिमल लभ छ होइन। र दिपेन्द्रजी अब गाईदेखि यहाँसम्म आउँदाखेरि होइन, गोपीदेखि यहाँसम्म आउँदाखेरि होइन,
गाईदेखि चितुवासम्म आइपुग्यो
आइपुग्दाखेरि एउटा मेसेज दिने एउटा डाइरेक्टरको रूपमा परिचित, त्यही त।
गाई दोस्रो होइन, पहिला फेरि भैँसी भन्नु होला नि।
र दिपक दाइ, यो फिल्मलाई तपाईँले चाहिँ अलिकति एकदम क्रिटिकल रूपमा पनि हेर्नुहुन्छ है फिल्मलाई होइन, कुन लेन्सले चाहिँ हेर्नुभयो खासमा यो फिल्मलाई?
होइन, मैले भनिहालेँ नि, अब सिनेमा हामी नेपाली सिनेमा एकदमै सीमित बजेटमा बनाउँछौँ, चाहेर पनि कति चिजहरू हामीले त्यो देखाउन पनि सक्दैनौँ र अब चाहेर पनि हामीले त्यो मन खोलेर खिच्न देखाउन किन सक्दैनौँ भने अब त्यहाँ बजेट बाउन्ड्रीदेखि लिएर धेरै चिजहरू हुन्छ। अब तथापि हामी कमजोरी कमजोरीको बिचमा राम्रा चिजहरू राखेर गर्नुपर्ने हुन्छ। र अब यहाँनिर अब म पनि एउटा सिनेमा निर्माता हुँ, मेरा सिनेमामा पनि कति कमजोरीहरू हुन्छ होइन, त्यसै गरी अरू साथीहरू पनि सिनेमामा कमजोरी हुन्छ। अब त्यो कमजोरीलाई अब केलाउने काम चाहिँ दर्शकले छोडिदिनुपर्छ होइन। तर मैले अहिले जे जे भने त्यो राम्रो राम्रो कुराहरू भने मैले, तर मैले भनिहालेँ हामी नेपाली सिनेमाहरू भर्खर त अब यसरी सिनेमा हिट हुनेछ, बिस्तारै राम्रो बन्नेछ। अनि कमजोरी कमजोरी फेरि संसारका हरेक सिनेमामा हुने गर्छ होइन, थोरै धेरै मात्रा फरक होला। त्यस कारणले अब हामी चाहिँ एउटा कलाकार एउटा निर्माता भएको कारणले गर्दा यसका राम्रा पक्षहरू भन्ने हो, नराम्रो पक्षहरू के के छ चाहिँ दर्शकले हेरेर आफैले नै भन्नुहुनेछ।
ओके, र दिपा दिदी जुन दुई नम्बरी दोस्रो सातामा पनि राम्रो चलिरहेछ होइन, यसले एकदम फर्स्ट विक राम्रो कलेक्सन गर्यो, सेकेन्ड विक राम्रो भइरहेछ। अहिले फिल्म हेरेपछि चाहिँ तपाईँले यो फिल्म चाहिँ किन चलिरहेको रहेछ जस्तो फिल गर्नुभयो?
इन्टरटेनिङ छ नि त फिल्म, किन फिल्ममा राम्रो नराम्रो पक्ष हुन्छ, त्यो भइ नै हाल्छ, बोरै हुँदैन होइन।
बिचमा बोर हुँदैन क्या, सबभन्दा चाहिँ हाँसेको हाँसै रमाइलोको रमाइलै हुन्छ।
अनि कलाकारले न्यायपूर्ण अभिनय गर्नुभएको छ, डाइरेक्टरले डाइरेक्सन राम्रो गर्नुभएको छ, विषयवस्तु राम्रो छ होइन, त्यो हिसाबले गर्दाखेरि पनि फिल्म बाँधेको हुनुपर्छ दर्शकलाई जस्तो लाग्छ।
ओके केदारजी, तपाईँले भन्दै हुनुहुन्थ्यो।
एकदम रमाइलो छ, हँसाएको हँसाइमै जान्छ होइन। त्यसो भएपछि त त्यो बोर हुँदैन। अब त्यसपछि माउथ पब्लिसिटी राम्रो छ होला, दर्शकले गएर राम्रो छ भन्नुहुन्छ होला, फेरि अर्को शाखा सन्तानसहित आउनुहुन्छ होला, त्यसरी पो चलिरहेछ। अझ धेरै चल्छ यो, धेरै चल्न बाँकी छ मैले हेर्दाखेरि चाहिँ।
र दुई नम्बरीमा तपाईँहरूलाई सबैभन्दा एक नम्बर लागेको कुरा चाहिँ के छ? तपाईँबाटै जाउँ न। एक नम्बर, दुई नम्बर, तिन नम्बर।
सौगात
ओके, दुई नम्बर केलाई दिनुहुन्छ? दुई नम्बर केलाई दिनुहुन्छ?
दुई नम्बर चाहिँ दुई नम्बर, दुई नम्बर है।
ओके, र आउट अफ फाइभमा यो फिल्मलाई चाहिँ कति नम्बर दिनुहुन्छ तपाईँहरूले?
अब रेटिङ सुरु भयो फेरि।
म चाहिँ खै मेरो हिसाबमा एकदम कमजोर छु होइन, स्कुलमा पनि धेरै नम्बर आएको होइन मेरो, होइन, त्यस कारण यो नम्बर दिने र लिने दुइटै काम गर्दैन म।
यो गाली नपाएसम्म छोड्दै छोड्दिनँ म।
दाइ जस्तो एउटा लास्टमा एउटा क्वेसन सोधिहाल्छु। अब यो तपाईँहरूकै डिरेक्टर जसले छमाया छपक्कै बनाउनु भएको थियो, दुई नम्बरी बनाउनु भयो। अब तपाईँहरूको छक्का पन्जा 4 आउँदैछ फागुन 19 गते। फागुन 19 गते तपाईँहरूले डेट हाल्दै गर्दाखेरि चाहिँ त्यो डेटमा आउने अरू केही प्रड्युसरहरूले चाहिँ एउटा ब्रान्डको धम्की दियो हामीलाई भनेर चाहिँ अलिकति तपाईँमाथि एउटा आरोप लाउनु भएको थियो, आज अलिकति क्लियर गरिदिनु न, के तपाईँहरूले ब्रान्डको धम्की दिनुभयो फागुन 19मा?
आजकल सबै गालीहरू मन्जुर छ। कसैसँग अब कसैले मलाई गाली गर्यो भनेर मैले तुरुन्त गाली फर्काउनु पनि पर्दैन, जवाफ पनि फर्काउनु पर्दैन। यो व्यवसाय हो होइन, र व्यवसायमा चाहिँ आफ्नो के भन्छ जुझ्न जाने भन्ने शब्दै ठिक छैन, किनभने विदेशतिर पनि एकै हप्ता 3टा 4टा सिनेमा रिलिज भइ नै रहेको हुन्छ। त्यस कारणले मलाई कसैले के भन्यो, अब हामीलाई गाली गर्यो, मलाई थाहा छ सामाजिक सञ्जालहरूमा नि मैले हेरेको थिएँ गालीहरू। अब के भने सामाजिक सञ्जालको गाली त अब दाल भात तरकारी जस्तो लाग्न थालिसकेको छ आजकल। त्यसलाई हेर्ने, पोजिटिभली लिने, त्यसलाई नकारात्मक रूपमा जवाफ नदिने।
ती निर्माताहरूलाई के भन्नु जसले तपाईँहरूलाई चाहिँ आरोप लगाइरहनु भएको थियो?
मेरोभन्दा पनि धेरै चलोस् उहाँको फिल्म, त्यही भन्न चाहन्छु।
ओके, अघि न दिपक दाईले एक नम्बर चाहिँ सौगात मल्ल हिमाल भन्नुभयो, यता दिपा दिदी दुई नम्बरको एक नम्बर को हो तपाईँको लागि?
सबैजनाले सौगात भन्यो भने अरू पनि त कलाकार छन् नि, होइन र? दयानजी, उपासना एकदमै राम्रो काम गर्नुभएको छ। अनि होइन, अब वास्तवमा नै सबै कलाकारले राम्रो गरेको हुनाले यो दुई नम्बरी यति राम्रो भएको हो क्या। त्यस कारणले गर्दा एकजनालाई भनेर अर्कोको मन दुखाउँ नदुखाउँ जस्तो लाग्छ है।
त्यो नि राम्रो।
तपाईँको लागि
त्यो नि होइन, मुख्य कुरो त्यही राम्रो। त्यो कलाकारलाई छुट्याएर उसको राम्रो त्यसको राम्रो भने बेकार चित्त दुखाउने काम
मैले सौगातको राम्रो अरूको झुट भनेको छैन।
छैन।
यता केदारजी के भन्नुहुन्छ?
अब नम्बर दिनु भने सब एक कुन भनेपछि ए भएभरको एक भन्यो भने के मतलब भयो?
म बोल्दै बोल्दिनँ
अहिले चाहिँ के छ नि, कुनै सिनेमामा जस्तो दयाहाङ र जस्तो सौगात को एक्टिङ हुँदा कुनै फिल्ममा दयाहाङको कस्तो राम्रो हुन्छ, त्यो सिनेमामा पाएको रोल अनुसार हुन्छ।
मेरो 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 म बोल्नु कि नबोल्नु?
बोल्ने
मेरो विचारमा चाहिँ यो सिनेमा भनेको चाहिँ एउटा घर बनाएको जस्तो हो कि यो झ्यालले गर्दा राम्रो, ढोकाले गर्दा राम्रो, छानोले गर्दा राम्रो हुँदैन कि त्यसको आफ्नो आफ्नो सबै महत्त्व हुन्छ। त्यसैले त्यसलाई छुट्याएर
यो के हुन्छ नि, अब त्यो सही कुरा हो। अब यो हामी बिचै विवाद होला।
हेडलाइन त्यतै आइसक्यो।
अब यहाँ हेडलाइन यी आइसक्यो, माग्ने बुढा र दिपकको इन्टरभ्यूमै खटपट होइन होइन, देखियो दरार।
हाना हाना हात मात्रै। र दिपक दाई कङ्ग्रेचुलेसन्स है, तपाईँले त नेसनल अवार्ड पछि फेरि छमाया छपकैबाट अमेरिकामा पनि अवार्ड पाउनु भएको छ बेस्ट एक्टरको।
सिनेमा हलमा यसरी मान्छे टन्न आएर पैसा आएपछि त्यो राम्रो, त्योभन्दा राम्रो अवार्ड केही पनि छैन।
ओके, तर यो फिल्ममा दुईजना लिड एक्टर हुनुहुन्छ, सौगात मल्लज्यू र दयाहाङ राईज्यू हुनुहुन्छ।
तैपनि thank you. हजुर,
इफ दिपेन्द्र लामाज्यूले तपाईँलाई इभन किरण नेपालीज्यूले दुईजना मध्ये एउटा रोल चुज गरेर यो फिल्म खेल्नुहोस् भने भए तपाईँ कुन चाहिँ रोल चुज गर्नुहुन्छ?
त्यसो भने म दयाहाङजीको रोल खेल्थेँ, किनभने अब सौगातजीले त्यति राम्रो गर्नुभएको छ, त्यति राम्रो मै गर्न सक्दिनँ थिएँ होइन।
दाइलाई पनि त्यो हाँसोले बहुत छोएको थियो दाइ, याद छ दाइ? हाँसो दाइ एकचोटि हाँस्नु दाइ कस्तो
मिल्दैन क्या मेरो क्यारिकेचर मिल्दैन क्या।
यो चाहिँ सिनेमा कस्तो लाग्यो भनेर 5 मिनटको सोध्दा आधा घन्टाकै कुरा पुऱ्याउनु भयो।
ओके दाइ, एकदम अर्ग्यानिक फिल्म चलिरहेको अवस्था छ अहिले होइन, झिँगे दाउ चल्यो, दुई नम्बरी चल्यो, अब हाम्रो फेरि अर्को अर्ग्यानिक फिल्म आउँछ छक्का पञ्जा 4। दाइ के छ छक्का पञ्जा 4को भन्नु पर्यो?
अहिले समग्रमा चाहिँ के नि हामीले खुसी के मान्नुपर्छ भने अहिले यो वर्ष मलाई लाग्छ हाम्रो नेपाली बक्स अफिसमा वर्षभरिमा एउटा हिन्दी सिनेमा पनि चले राम्रो चलेको छैन होइन, तर नेपाली सिनेमा 4वटा 5वटा सिनेमा चलिसक्यो
एक्ज्याक्टली हो, यो सहित
जय नेपाली सिनेमा।
होइन।
पाँचवटा भयो यो वर्ष।
योभन्दा अगाडि प्रेम गीत चल्यो, यो प्रेम गीत पछि यो चल्यो, त्योभन्दा अगाडि झिङ्गे दाउ चल्यो, कबड्डी 4, कबड्डीले त झन् विशालै चल्यो।
या झिँगे दाउ चल्यो, त्योभन्दा अगाडि कबड्डी 4 चल्यो, त्योभन्दा अगाडि मेरो हजुर चल्यो गऱ्यो।
भनेपछि मलाई चाहिँ के लाग्छ भने यो इन्डस्ट्री यस्तो चलायमान भएपछि हाम्रो चलचित्रहरू पनि चल्छन् होइन। एउटाको चलचित्र चल्दाखेरि अर्कोले पैसा फिर्ता दिनुपर्ने त होइन होइन। त्यस कारणले गर्दाखेरि नेपाली सिनेमाकै डिमान्ड हाई भयो भने हामी सबैको डिमान्ड हाई हुन्छ। त्यस कारण मलाई त असाध्यै धेरै खुसी लागेको छ। झन् दिपेन्द्रजी, किरण भाइको त झन् यो सिनेमा त आफ्नै फिल्म चले जस्तो लागेको छ।
ओके, thank you दाइ, तपाईँहरूलाई छक्का पञ्जा 4को लागि अल the best.
हस्,
त्यसको प्रतीक्षामा छौँ।
ओके,
एउटा क्वेसन। हजुर,
यो फिल्ममा हाम्रो भुटानी कलाकार हुनुहुन्छ उगेन छोदेन, उहाँको बारेमा चाहिँ केही आएन जस्तो लाग्यो। पहिलो नेपाली फिल्म उहाँको एक्टिङदेखि लिएर तपाईँहरूलाई कस्तो लाग्यो त?
यसो कलाको कुनै सिमाना हुँदैन, कलाकारको पनि सिमाना हुँदैन भन्छन् होइन। अब त्यो हिसाबले भुटानी कलाकार र भुटानको चिजलाई पनि भुटानको मान्छेहरू कस्तो हुन्छ, भुटानको खाना कस्तो हुन्छ, भुटानी मान्छेहरूको मन कस्तो हुन्छ भन्ने कुरोलाई पनि रिप्रेजेन्ट गरेको छ। र यसै पनि भुटान र नेपाल बिचको सम्बन्ध पुरानो सम्बन्ध छ।
त्यस हिसाबले भुटानी कलाकारको प्रतिनिधित्व यहाँ भएको देख्दा एकदम खुसी लागेको छ। फेरि म मात्र बोल्यो भन्ला, भाइ पनि बोल्नु।
केदारजी प्लिज।
एकदम राम्रो लाग्यो, उहाँको अभिनय पनि राम्रो लाग्यो। मेरो विचारमा यो चलचित्र पनि उहाँले खेल्नुभएको कारणले पनि भुटानमा अझ धेरै हेरिएर त्यहाँ कुनै न कुनै रूपबाट त्यहाँ पुग्छ होला यो चलचित्र, होइन? त्यहाँ भुटानमा रहनुहुने सम्पूर्ण नेपाली भाषीहरू उहाँहरूलाई पनि यहीँबाट म नमस्कार गर्न चाहन्छु। र यसमा अघि यो चलचित्र चलेपछि, धेरैवटा चलचित्र चलेपछि के फाइदा भयो भन्ने कुरामा अर्को सबैभन्दा राम्रो हामीलाई फाइदा भएको के भने नेपाली भाषा, नेपाली कला, नेपाली संस्कृतिको जगेर्ना हुन्छ हाम्रो नेपाली भाषाको चलचित्र चलेपछि। सबैलाई धन्यवाद भन्न चाहन्छु।
अब भुटानी कलाकार आउनुभयो, भोलि मिल्यो भने दीपिका पादुकोण पनि जस्तो कलाकार पनि आउनु होइन, भन्दै हामी हायर गर्न सकौँला नसकौँला, तर हाम्रो इन्डस्ट्रीमा फिल्म यसरी चल्दै चल्दै गयो भनेदेखि के पनि त्यो पनि सम्भावना छ।
आउनु
भन्ने मतलब चाहिँ भने सिनेमामा चाहिँ भुटानको, भारतको, चाहे अरू देशको यसरी
अब हाम्रो दिपेन्द्र लामा सरलाई बोलाएर कुन कुन देशको अरू बाँकी कलाकार ल्याउँदै हुनुहुन्छ बरु यहाँ सोध्न पाए।
उहाँले आधा घन्टाकै प्रोग्राम बनाउनुहुन्छ, अलि नपुग्ला जस्तो भयो क्या, 5-7 मिनट जति।
ओके दाइ, अब कहाँ कहाँ कुन कुन देशको कलाकार ल्याउँछ? दीपिका पादुकोणको पनि कुरा आयो यहाँ।
तपाईँलाई सबभन्दा पहिला बधाई छ। उहाँ एकदम, उहाँ र ममा चाहिँ उहाँ नि स्पष्ट बोल्नुहुन्छ, गाली खानुहुन्छ, म पनि स्पष्ट बोल्छु, गाली खान्छु
उहाँले गाली पनि खाइरहनु भएको छ अस्ति एउटा स्ट्याटसले।
होइन।
जो सब यो फिल्म यतिको बन्नुमा चाहिँ जस्तो मैले बिचमा 6 महिना छपक्कै काम गर्दाखेरि जुन किसिमको अनुभव अथवा नलेज मैले हासिल गर्न पाएँ त्यसको पनि धेरै योगदान छ यसमा। जस्तो दिपाजीको होइन, उहाँहरूको होइन, उहाँहरूले जस्तो त्यो काम गर्दा जस्तो हिजोआजको कुरा काम गर्दाखेरि हिजोआजको कुरा होइन, 6 महिना छपक्कै काम
यो तपाईँको प्रेम
सँगै लागेको अर्को फिल्ममा लागेको पनि काम गरेको भनेर
गर्दाखेरि
ठिक छ,
त्यसमा होइन त्यो फिल्ममा काम गर्दाखेरि चाहिँ कतिले मलाई किन काम गर्नु लाग्थ्यो त्यसो नगर न पनि भन्यो मलाई इन्डस्ट्रीको मान्छेले। तर मैले चाहिँ के भने होइन काम गर्नुपर्छ, उहाँ भने अब एकदमै कमर्सियल्ली सक्सेसफुल टिमसँग काम गर्दाखेरि केही न केही त मैले सिक्छु होला नि त। उहाँहरूले त्यत्रो 12 वर्षसम्म तितो सत्य टेलिसिरियल पनि हाँकेर आउनुभएको र त्योभन्दा अगाडि 6 मासभन्दा अगाडि 101 हिट फिल्म दिनुभएको, उहाँहरूसँग काम गर्दाखेरि केही न केही त मैले सिक्न सक्छु होला नि त भन्ने मलाई लागेर काम गर्दाखेरि जस्तो त्योभन्दा अगाडि मलाई कस्तो भने थ्योरी सैद्धान्तिक कुराहरू चाहिँ थाहा थियो, तर प्र्याक्टिकल कुराहरूको ममा अभाव थियो। त्यो चाहिँ 6 मास छपक्कैबाट मैले धेरै प्राप्त गरेँ। त्यसको लागि चाहिँ म एकदम आभारी छु।
thank you.
हस्, thank you.
र ठ्याक्कै हुन्छ प्लिज भन्नु न, भन्नु न, भन्नु।
र उहाँ हजुर होइन, यस्तो उहाँलाई हामीले पनि उहाँसँग काम गरेपछि सेम कुरा हो। हामीलाई पनि अघि भने जस्तो जिस्केर, ए भाइ तिमीहरूको फिल्ममा हाम्रो गाई डाइरेक्टरलाई किन ल्यायो भनेर जिस्केर भने मतलब उहाँको सिनेमाको धारै अर्कै छ, हाम्रो सिनेमाको अर्कै छ। तर यो फ्युजनको नतिजा के हुन्छ भनेर छमाया छपकले देखाइसक्यो गठबन्धन। अब राजनीतिक गठबन्धनको बारेमा चाहिँ नबोल्नु, तर यो हाम्रो चलचित्र गठबन्धन चाहिँ के हो भने आर्ट कमर्स यो दुइटै चिजहरूको सम्मिश्रण। र उहाँले चलचित्रको जुन त्यो खानेपानीको बारेमा जुन उहाँले भन्नुभएको थियो, सुरुमै सुनाउनु भएको उहाँले मलाई सुनाउँदाखेरि एउटा गाउँमा पानी छ, एउटा गाउँमा पानी छैन, पानी भएको गाउँमा हिरोइन छ, पानी नभएको गाउँमा हिरो छ भन्ने बित्तिकै मलाई एकदमै त्यसले मलाई अट्र्याक्ट गरिहाल्यो। उहाँले एकदमै उहाँको विषयवस्तु छनौट चाहिँ एकदमै राम्रो छ होइन। अनि त्यसै अब हामी दुइटा काम गऱ्यौँ, रिजल्ट पनि राम्रो आयो। अब हे तिमी मेरो जनराको होइन अथवा तिमी मेरो जनराको होइन भन्यो भने एउटा राम्रो चिज निस्किन सक्दैन। र उहाँ पनि एकदम हम्बल छ, स्ट्याटस अलिक कडा लेखे पनि मान्छे त्यस्तो कडा छैन।
र ठ्याक्कै यति भनिरहँदा है, अलिकति पुरानो प्रश्न हो, छमाया छपक्कैमा जाँदाखेरि चाहिँ दिपेन्द्र लामाले गरेको होला र त्यहाँ त दीपक दिपा हामी भए भन्ने खालको त्यतिखेर अलिकति फिल्म वृत्तमा चाहिँ चर्चा परिचर्चा भएको थियो। I think तपाईँहरूको यो सफाइको लागि राम्रो अवसर पनि हो। दिपेन्द्र लामा दाइ
अब यस्तो,
तपाईँलाई गाली नपाएसम्म छोड्दैन,
भन्नु न तपाईँ।
अब यो सिनेमामा सौगात हामीलाई अब के गर्ने
उचाल्ने उचाल्ने उतार्दैन।
फिल्म राम्रो भयो, फिल्म राम्रो हुनु पर्यो।
होइन, सिनेमा मेकिङ यो चाहिँ it's all about team work. एकले अर्कोलाई सपोर्ट जति धेरै पाउँछ सिनेमाको रिजल्ट त्यति राम्रो आउँछ, त्यति नै हो।
कहिले हो त कोही पऱ्यो बुढोमा हामी?
मैले भने अघि तपाईँको कोही पऱ्यो माग्ने बुढो।
के छ अब सम्भावना के छ? र दिपेन्द्र दाइ लास्ट है, तपाईँलाई अब तपाईँहरूको सम्पूर्ण टिमलाई बधाई पनि छ, तर अलिअलि अब सामाजिक सञ्जालतिर जाँदाखेरि अथवा चर्चा परिचर्चा जाँदाखेरि विशेष गरी तपाईँले हिजो आजको कुराको लागि लेखेको एउटा स्ट्याटस कसैलाई गाली नगरिकन के नभइकन पनि यति राम्रो सो पाएको छ भनेर चाहिँ लेख्नु भएको थियो। तर तपाईँको फिल्मले पनि कसैलाई गाली नगरिकन भनौँ न केही फन्डा नगरिकन योसम्म चलिरहेको छ, यो चाहिँ कसरी भइरहेको छ?
Controversial question.
तपाईँको फिल्म त तपाईँहरूले पनि त खास अब त्यस्तो केही गर्नु भएको छ जस्तो लाग्दैन होइन?
जस्तो यो दुई नम्बरी मात्रै होइन, छक्का पन्जा 1 2 3 होइन, 6 1 6 वडा नम्बर 6, त्यसमा पनि त कुनै कन्ट्रोभर्सी थिएन नि त। त्यो हलमा लग्यो, दर्शकले हेरिदियो होइन, एक कान दुई कान मैदान हुँदै फिल्म लम्बिँदै गयो, 100 दिन मनायो, 51 दिन मनायो, अनि पछि छक्का पन्जा 3मा, छक्का पन्जा 4मा म्यासिभली ओपनिङ पायो होइन। त्यसमा त कुनै कन्ट्रोभर्सीको सहारा लिनुपर्ने अथवा कुनै पनि स्क्यान्डल गर्नुपर्ने जरुरत पनि देखिएन त्यसमा भन्दा।
हाम्रो आशय मलाई लाग्छ के होला भने अलि मनदेखि भन्दा हामी सबैले एक अर्कालाई रेस्पेक्ट, अलिअलि दुविधा त आइहाल्छ, अलिअलि अब्सट्याकल त सिनेमा रिलिज हुँदाखेरि सबैले भोग्नुपर्छ, हामी सबैले पनि भोग्दै आएको हो। सिनेमा रिलिज हुँदाखेरि सबैले अब्सट्याकल भोग्छौँ, तर अब जस्तो मैले अर्को पक्षलाई होच्याउने, अर्कोले मलाई होच्याउने गऱ्यो भने चाहिँ हाम्रै इज्जत कम हुन्छ र हाम्रै छवि बिग्रिन्छ। हाम्रो छविको बिग्रिनु भनेको जस्तो मेरो छवि बिग्रिनु भनेको उहाँको पनि बिग्रिनु हो र उहाँको पनि छवि बिग्रिनु भनेको मेरो पनि बिग्रिनु हो। त्यस कारणले गर्दा अलिअलि दुविधा त आइहाल्छ नि, अलिअलि बाधा अडचन त आइहाल्छ नि।
सबभन्दा धेरै त छवि दाइको छवि बिग्रिन्छ।
छोड्दा पनि होइन,
छवि बिग्रिँदै गयो। छवि दाइले अलिअलि बाँकी राख्नु त।
यो हाम्रो जस्तो भन्नु खोजेको चाहिँ के भने हामीहरू सबैजना जस्तो अहिले रिसेन्टली प्रेम गीत हेर्नुभयो, त्यसको नतिजाले हामी यति धेरै प्रसन्न छौँ होइन। मान्छेलाई जस्तो सामाजिक सञ्जालको कुरा मैले अघि भनिहालेँ, त्यो सिनेमा चल्दाखेरि हाम्रो सिनेमाको पैसा फिर्ता जाँदैन। उहाँको सिनेमा अहिले चल्यो, हो ल उहाँको चल्यो, तेरो अस्ति नै कमाएकोले त भनेर कसैले भन्दैन। भनेपछि हामी सबैको सिनेमा चलोस् अनि चर्चा होस्।
तर तपाईँहरूलाई आरोप लाग्ने रहेछ नि अरूको सिनेमा चल्दाखेरि तपाईँहरूलाई।
भन्छ अब अर्काको सिनेमा चल्दाखेरि टाउको दुख्छ, अरूको सिनेमा चल्दाखेरि तिमीहरूलाई प्रब्लम हुन्छ। त्यो चाहिँ कस्तो भने अब त्यस्तो चिजको एकदम एक त त्यो
त्यो त सब भन्ने कुरा न हो।
अब संसारका युजलेस अथवा क्वेसनहरूको आन्सर पनि युजलेस हुन्छ, त्यस्तो युजलेस आन्सर त दिनै नदिनु राम्रो।
त दाइले स्ट्याटस त लेख्नु परेको थियो एकचोटि, अलिकति यो सिनेमा इन्डस्ट्रीको अलिकति।
अब स्ट्याटस त लेखिरहन्छ, अब त म त्यो
बजारै
मजाले छोड्ने पो अब नफस्ने हो।
तर दिपा दिदी फसिरहनु भएको छ है।
किन
को
हिजो आजको प्रिमियरको जुन एउटा बोल्नु भएको थियो तपाईँले, फेरि अर्को
उहाँले हो त्यही हो, अन्त्य बोले अन्त्य
त्यो केही छ तपाईँको?
अब के गर्ने, एकदमै बिहानदेखि बेलुकासम्म मेरै पछि लागेर होइन, मैले के बोलेको छु अनि पछाडि बिगार्ने गरी हिजो आजको कुरालाई म नराम्रो भनौँला। जो महागुरुले बनाएको चलचित्र, जो चलचित्रको लागि आउनुभएको छ उहाँलाई त हामीले स्वागत गर्नुपर्छ सन्तोष दाईलाई एन्ड टिमलाई। त्यस कारणले गर्दा यो बङ्ग्याएर गर्ने कुराहरूको लागि पछाडि नपर्नु होला आदरणीय दर्शक महानुभावहरू, त्यो पनि रिक्वेस्ट गर्न चाहन्छु। र हामीले मनदेखि नै सबैलाई सपोर्ट गर्छौँ।
अब एनी कन्ट्रोभर्सियल क्वेसन?
हस्, thank you दाइ।
कन्ट्रोभर्सियल त होइन, तर क्वेसन चाहिँ छ होइन। तपाईँले यो मुभीमा अब कस्तो ठुलो लाइक हुन्छ नि जनावरहरूको लागि एक्टिभिजम जस्तो गर्नुभएको छ नि त होइन, होल मुभीको लाइक सेन्ट्रल प्लट भनौँला हुन्छ नि, त्यो के रिजन थियो त्यसको पछाडि? कि पर्सनल रिजन थियो कि जेनरल नेपालमा यस्तो प्रब्लम भएर गर्नुभयो?
I think यो डिरेक्टर दाइ
ए त्यो कुन चाहिँ
यो मुभीमा लाइक
यो मुभीमा?
के
एकदम धेरै हुन्छ नि अब जनावरहरूलाई बचाएर राख्नुपर्छ यताउता भनेर भन्नुभएको
ए
ए
छ नि त होइन?
this question goes to
या होइन, सो त्यसमा केही आफ्नो पर्सनल रिजन थियो कि?
होइन, जस्तो अब म चाहिँ खास प्रकृति प्रेमी मान्छे हो परे होइन, प्रकृति भने केटी होइन फेरि।
हजुर
तपाईँलाई डर पनि छ के के आउला?
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो इकोसिस्टममा भएका सम्पूर्ण जीवजन्तुहरूको होइन संरक्षण हुनुपर्छ भन्ने मेरो
हजुर
सही।
चाहिँ होइन दर्शन हो।
हजुर।
अनि त्यसैको लागि चाहिँ मैले यो फिल्म बनाएँ।
ओके, एकदम लास्ट क्वेसन यति हुँदा हुँदै संरक्षण हुनुपर्छ भन्दा हुँदै तर समीक्षा चाहिँ कडा कडा आइरहेछ होइन प्रवीण भाइ, तपाईँ कसरी लिनुहुन्छ यो समीक्षा?
समीक्षा त मेरो घामपानीमा पनि मिक्स नै थियो, गोपीमा पनि मिक्स नै थियो होइन, समय सपकमा पनि अब धेरै चाहिँ ले चाहिँ राम्रो लेखेँ, तर गाली गर्ने मान्छे पनि थिए एक दुईजना होइन।
है गाली त गरिहाल्छ।
र यो पनि त्यस्तै हो, त्यो पनि राम्रो नराम्रो। फेरि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने समीक्षकले म त 17-18 वर्ष समीक्षा गर्ने मान्छे हो नि त, समीक्षकले लेखेको कुरा चाहिँ अन्तिम सत्य हुँदैन।
तपाईँले लेख्दाखेरि आफ्नो तपाईँले
हामी फिल्म मेकरको जति गल्ती, जति कमजोरी, जति हाम्रो सीमितता छ त्यत्तिकै कमजोरी र सीमितता समीक्षकको पनि हुन्छ होइन, त्यो बुझ्नुहोस् है।
जस्तो तपाईँले समीक्षा लेख्दाखेरि पनि एकदम लास्ट क्वेसन है सके यो एकदम कमै फिल्मलाई चाहिँ राम्रो भन्नुहुन्थ्यो तपाईँले होइन? त्यो फिल्मको समीक्षा लेख्दा मजा आउँदा लेख्दा र अहिले आफ्नै फिल्मको समीक्षा पढ्दा चाहिँ कस्तो हुँदो रहेछ?
फरक।
हस्, thank you so much.
दर्शकबिन, यो चलचित्र मैले जबसम्म हलभित्र बसेर हेरेँ निकै आनन्द आयो र 4 वर्षपछि सिनेमा हेरिसकेपछि मलाई यस्तो लाग्यो कि सिनेमामा कथावस्तु साधारण तरिकाले समेटिएको छ तर आनन्द छ। भइरहेको वास्तविक घटनालाई कथामा चित्रण गरेर बनाइएको यो चलचित्र निकै आनन्दमय छ। यहाँहरू हलमा गएर हेर्नुभयो भने पक्कै पनि यहाँहरूलाई आनन्द आउनेछ। हुन त तपाईँहरूको आफ्नो विश्लेषण हो, तर मेरो तरिकाबाट हेर्दाखेरि मलाई चाहिँ निकै आनन्द लाग्यो र दर्शकहरूले पनि मलाई जति विश्वास गर्नुहुन्छ, मैले बनाएका समाचारहरू यहाँहरूलाई जति यथार्थ लाग्छ त्यो अनुसार मैले चलचित्र दुई नम्बरी चाहिँ एकदमै मनबाटै भनेको गाउँमा भइरहने विभिन्न गतिविधिलाई चित्रण गरेर बनाइएको यो चलचित्र निकै आनन्दमय छ दर्शकबिन। र यहाँहरूले पैसा खर्च गरिसकेपछि यो चलचित्रमा यहाँहरूले चाहेको जस्तो मनोरञ्जन लिनुहुनेछ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हवस् त, नमस्कार।